घाम तापिन्छ यहाँ हामीहरूले। त्यही भएर यो फुल हेर्नुहोस्, यहाँ पनि छ धनियाँ। यो चाहिँ मेरो सागबारी। यति भएपछि मैले बाहिरतिर सागसब्जी किन्नु परेन। ल है साथीहरू, नमस्कार अझै सबैजनालाई। आज मेरो चाहिँ यहाँ सागबारी खनाइ कार्यक्रम हुन लाग्छ है। चट्ट लगाएर खन्नु पर्यो है। उताको बाउसो यहाँ छ है। पुरानो आलु पनि छ यार, अझ उम्मिन लाग्छ। सम्झेन। त्यो धनियाँहरू छ, त्यो धनियाँ त राख्ने होला। यस्तो गरेपछि आफूलाई खाने सागसब्जीहरू चाहिँ जस्तो मर्चाले प्रशस्त पुग्छ। हामीले प्रायः जसो बाहिर किन्नु परेन, बाहिर महँगो पर्छ किन्नु पनि। यो यता त अलिक साह्रो साह्रो पो छ त यार। यस्तरी खनेपछि अब अर्कोचोटि चाहिँ फेरि खनेर साग लगाउनुपर्छ। समर लाग्न लाग्यो। अब घाँस यो अलिअलि घाँस पनि लामो भएको छ, घाँस पनि काट्नु पर्यो। एउटा बारी त्यहाँ मैले खन्दै गएको अवस्था छ अहिलेसम्म। यो हेर्नु, भर्खर मैले खनेको सागहरू यसरी खाने बेला भइसकेको छ कि।
हेर्नुहोस् यस्तो छ गरे मेरो बारी, यहाँ सागबारी। अब चाहिँ यहाँ यो घाँस काट्नुपर्छ। अब यहाँ यस्तरी घाम तापिन्छ यहाँ हामीहरूले। त्यही भएर यस्तो गरी यस्तरी बगान पान थके मान राम्रो हुन्छ मान्छे। चट्ट थाकिरहेको बेलामा एकछिन यसो गरेर घाम ताप्ने। ल हेर्नुहोस् फाइनल घाँस काटियो आज यता अलि लामो भएको थियो, त्यही भएर चाहिँ काटियो है। यसो घाम ताप्ने कुर्सी भइहाल्यो। यो फुल हेर्नुहोस् यहाँ। अनि यसमा साइडमा अलिकति धनियाँहरू भएको कारणले चाहिँ फाल्न सकिएन, धनियाँ सागहरू छ, बाँकी अरू चाहिँ खन्ने यस्तो हेर्न सक्नुहुन्छ है। यहाँ पनि छ धनियाँ, यस्तो मजाको छ। अब यहाँ यता छेउमा चाहिँ साग, यो साग अहिले नयाँ होइन है, यो साग पोहोरकै हो। चिसो भए तापनि अहिलेसम्म बच्यो हेर्नुहोस् मजाले। अहिले फेब्रुअरी मार्च लाग्यो भर्खरै, यस्तो मजाले खाने भयो। हेर्नुहोस् यो चाहिँ मेरो सागबारी। यति भएपछि मैले बाहिरतिर सागसब्जी किन्नु परेन। अब बाँकी यो चाहिँ यहाँ अब अहिले चाहिँ खन राखियो, खन्ने छ। अब एक हप्तापछि फेरि एकचोटि खनेर मल हालेर त्यसपछि अरू सागसब्जीहरू रोप्ने यसमा। हेर्नुहोस् यस्तो काम गर्यो, हेर्नुहोस् के गर्ने, खानुको लागि गर्नै पर्यो है, नगरिकन फेरि खाना नपाइने यस्तै छ मान्छेले जग्गा पनि। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। हुन्छ ल, ओके बाई।